क्यासिनोको जादुई लुट, आँखामा लेन्स र तासमा चिपको महाजाल। क्यासिनो, जहाँ मानिसहरू आफ्नो भाग्य चम्काउन जान्छन्। तर के तपाईलाई थाहा छ, ठमेलको एउटा नामी क्यासिनोमा तपाईको भाग्यसँग होइन, अत्याधुनिक प्रविधि र म्याग्नेटिक चिपसँग खेल भइरहेको थियो। तासमा चिप जडान गर्ने र आँखामा विशेष लेन्स लगाएर अर्काको तास हेर्ने एउटा यस्तो हाइटेक गिरोह पक्राउ परेको छ, जसको ठगी शैली सुन्दा तपाईको होस हवास उड्नेछ। वाल्डो क्यासिनोभित्र कसरी रचियो करोडौंको लुटको इभेन्ट, को को छन् यसका मुख्य मतियार? आज हामी क्यासिनोभित्रको यो कालो जादुको पर्दाफास गर्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
बुधबार काठमाडौँ प्रहरीले सार्वजनिक गरेको यो दृश्य कुनै स्पाई मुभीको भन्दा कम छैन। ठमेल स्थित छाया सेन्टरमा रहेको वाल्डो क्यासिनोमा खेलिने तासमा म्याग्नेटिक चिप जडान गरिएको थियो र अचम्मको कुरा त के छ भने खेलाडीका आँखामा यस्ता विशेष लेन्स लगाइएको थियो जसले तासको दुवैतर्फ स्पष्ट देख्न सक्थ्यो। भारतबाट 400 वटा लेन्स र 50 प्याकेट चिप जडित तास ल्याएर यो गिरोहले डिसेम्बर 11 देखि 14 सम्म क्यासिनोमा लुटको इभेन्ट नै चलायो। कुन तास कोसँग छ भन्ने पहिले थाहा भएपछि जित्ने त निश्चित नै भयो। यो केवल खेल थिएन, यो त प्रविधिको आडमा गरिएको सुनियोजित डकैती थियो। प्रहरीका अनुसार यो ठगीका मुख्य योजनाकार हुन् सुरेश महाजन। महाजनले नक्कली खेलाडी खडा गर्थे र उनीहरूलाई लेन्स लगाएर क्यासिनो छिराउँथे। तर यो लुटको बाँडफाँड सुन्दा तपाईँ झनै चकित पर्नुहुनेछ। ठगी गरेर जितेको रकमको 90% इभेन्ट सञ्चालकले र केवल 10% मात्र खेलाडीले पाउने सहमति भएको थियो। यसको सिधा अर्थ हो क्यासिनोभित्र एउटा समानान्तर आपराधिक संयन्त्र चलिरहेको थियो। घटनामा 6 जना पक्राउ परे पनि मुख्य माछाहरू भने अझै फरार छन्। वाल्डो क्यासिनोका सञ्चालक विनोद भनिने जनार्दन उप्रेती र गौरव खत्री सहितका व्यक्तिहरू अहिले प्रहरीको खोजी सूचीमा छन्। प्रश्न उठ्छ, क्यासिनो सञ्चालककै मिलोमतो बिना यति ठूलो इभेन्ट सञ्चालन हुनु कसरी सम्भव छ? एसपी पवन कुमार भट्टराईका अनुसार वाल्डो क्यासिनोले कानुनको धज्जी उडाएको छ र पर्यटन विभागसँगको समन्वयमा यसको लाइसेन्समाथि नै कारवाही हुने पक्का छ।
दिन डिसेम्बर 11, 12, 13, 14 4 दिनसम्म वाल्डो डाइनास्टी इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड जुन यो ठमेलमा छ छाया सेन्टर, त्यहाँ महाकाया ग्रुप र अन्य भारतीय NT group, Naitik group, RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर र क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिराशेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा त्यो पर्टिकुलर प्लेसमा पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र निजको समूहमा विभिन्न भूमिका रहेका व्यक्तिहरू र बीपी ग्रुपको तर्फबाट नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर, एक आपसमा षड्यन्त्र बनाएर, एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको I lens अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट बारू 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ करकटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ। यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
क्यासिनोमा गएर रातारात करोडपति बन्ने सपना देख्नेहरूका लागि यो घटना एउटा आँखा खोल्ने पाठ हो। प्रविधिको दुरुपयोग गरेर तपाईँको खल्ती रित्याउने यस्ता गिरोहहरू अरू कुन कुन क्यासिनोमा सक्रिय छन्? फरार सञ्चालकहरू पक्राउ नपर्दासम्म यो ठगीको सञ्जाल कति गहिरो छ भन्ने कुरा खुल्ने छैन। तर एउटा कुरा प्रष्ट छ, क्यासिनोभित्र भाग्यले होइन सेटिङले खेलिँदो रहेछ। नेपाल बहसका लागि दिनेश बडु, काठमाडौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।